सरकारमाथि भूराजनीतिक दबाब र कूटनीतिक असन्तुलनको चक्रव्यूह, भारत–चीनको चेपुवा, रासोपा र बालुवाटार बीच दूरी। रवि चीनतिर, बालेन भारततिर, सरकारभित्र कूटनीतिक शक्ति संघर्ष, 1 टु 1 भेटको अडान र रविसँगको समानान्तर कूटनीतिक होडबाजी। नेपालमा नयाँ जनमत र अभूतपूर्व उत्साहका साथ गठन भएको बालेन्द्र शाह बालेन नेतृत्वको सरकार स्थापनाको चौथो महिनामा प्रवेश गर्दै गर्दा चौतर्फी चुनौती र विवादको भुमरीमा पस्न थालेको छ। जनअपेक्षा अनुरूप सुशासन र चुस्त प्रशासनिक व्यवस्था कायम गर्ने उद्देश्यका साथ सत्ता सम्हालेका प्रधानमन्त्री बालेन अहिले आन्तरिक राजनीतिभन्दा पनि जटिल भूराजनीतिक दबाब र कूटनीतिक असन्तुलनको शिकार बनेका हुन्। परम्परागत कूटनीतिक परिपाटी र स्थापित च्यानलहरूलाई तोड्दै नयाँ मानक र कडा राष्ट्रवादी अडान स्थापित गर्ने प्रयासमा लागेका शाहमाथि सोही कदम उल्टो अर्थात् ब्याकफायर परेपछि उनी तीव्र कूटनीतिक दबावमा परेका छन्। सरकार सञ्चालनका प्रारम्भिक दिनमै परिपक्वता देखाउनु पर्ने संवेदनशील समयमा परराष्ट्र मन्त्रालय र स्थापित कूटनीतिक संयन्त्रलाई नै ओझेलमा पारेर समानान्तर च्यानल मार्फत अघि बढ्ने प्रयासले शक्ति राष्ट्रहरूको आशंका र अविश्वासलाई बढावा दिएको छ। विशेष गरी आफ्नै दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सरकारका संयन्त्रहरूबीच कूटनीतिक तारतम्यता नमिल्दा प्रधानमन्त्री शाह दिन प्रतिदिन एक्लिँदै गएका छन्। उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतको कूटनीतिक चेपुवामा परेका शाहका लागि दुवै छिमेकीसँगको सम्बन्धलाई सन्तुलनमा राख्नु नै सबैभन्दा ठुलो चुनौती बनेको छ। एकातिर रासोपाका सभापति रवि लामिछानेलाई भारतले देखाएको विशेष अभिरुचि र भारत भ्रमणका क्रममा ओछ्याइएको रेड कार्पेट तथा अर्कोतिर लामिछानेको आसन्न चीन भ्रमणका कारण आफू कूटनीतिक रूपमा पछाडि परिने संशय शाहमा पैदा भएको देखिन्छ। यही राजनीतिक र कूटनीतिक त्रासका बीच प्रधानमन्त्री शाह अहिले जसरी भए पनि छिमेकीहरूसँगको सन्तुलन मिलाउने धाउन्नमा लागेका छन्। परराष्ट्र नीति जस्तो अति संवेदनशील विषयमा मन्त्रालय र विभागीय मन्त्रीलाई समेत व्यवस्था गर्दै चालिएका कदमहरूले सरकारको आन्तरिक असमझदारीलाई अन्तर्राष्ट्रिय मञ्चमै छदाचुल्ल पारिदिएको छ। सुरुवाती 100 दिन बितिसक्दा पनि ठोस कूटनीतिक मार्गचित्र कोर्न नसक्नु र छिमेकी राष्ट्रहरूसँगको संवादमा अपरिपक्वता देख्नुले नेपालको स्थापित अन्तर्राष्ट्रिय साख जोखिममा परेको हो। छिमेकी मुलुकहरूसँगको संवेदनशील सम्बन्धलाई रणनैतिक सुझबुझका साथ सम्हाल्नुको साटो तदर्थवाद र व्यक्तिवादी पहुँचका आधारमा सञ्चालन गर्न खोज्दा बालेन सरकार अहिले आन्तरिक र बाह्य दुवै पक्षबाट चौतर्फी घेराबन्दी र भूराजनीतिक दबावमा परेको विश्लेषण गर्न थालिएको छ। प्रमुख सल्लाहकारको रहस्यमय भारत भ्रमण र कूटनीतिक अनभिज्ञता। पछिल्लो समय नेपाल सरकारका कतिपय कदमप्रति असन्तुष्ट रहँदै आएको दक्षिणी छिमेकी भारतलाई फकाउने र बिग्रिँदै गएको सम्बन्ध सुधार्ने उद्देश्यले प्रधानमन्त्री शाहले आफ्ना प्रमुख सल्लाहकार कुमार व्यञ्जनकारलाई सुटुक्क नयाँ दिल्ली पठाएका थिए। व्यञ्जनकारले भारतका शक्तिशाली राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र भारतीय विदेश मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग गरेका गोप्य भेटघाटहरूलाई कूटनीतिक वृत्तमा अत्यन्तै विशेष चासो र अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारको औपचारिक च्यानल छाडेर प्रमुख सल्लाहकार मार्फत अघि बढाइएको यो रहस्यमय वार्ताले सुशासन र पारदर्शिताको नारा दिने नयाँ सरकारको कार्यशैलीमाथि नै गम्भीर प्रश्न उठाएको छ। रोचक र उदेक लाग्दो कुरा त के छ भने प्रधानमन्त्रीका प्रमुख सल्लाहकार व्यञ्जनकारको यो भारत भ्रमणबारे देशको परराष्ट्र मामिला हेर्ने मुख्य निकाय परराष्ट्र मन्त्रालय र स्वयं परराष्ट्र मन्त्रीलाई समेत कुनै पूर्व जानकारी दिइएको थिएन। कूटनीतिक आचार संहिता र राज्यको स्थापित पद्धतिलाई पूर्ण रूपमा पन्छाएर गरिएको यो भ्रमणले रासोपा र सिंहदरबार बीचको दूरीलाई उजागर गरेको छ। परराष्ट्र संयन्त्रलाई गुमराहमा राखेर गरिएको सोही ब्याक च्यानल भेटवार्तापछि नै सरकार गठन लगत्तै कुनै पनि विदेश भ्रमणमा नजाने आफ्नो अडानबाट बालेनपछि हटेका हुन्। सोही भेटका आधारमा प्रधानमन्त्रीका रूपमा उनको पहिलो औपचारिक विदेश भ्रमण भारतबाटै हुने निश्चित प्राय बनेको छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत साउन महिनाभित्रै नेपाल आउने तयारी र चर्चा सुरु भएको छ। तथापि संस्थागत प्रणालीलाई बाइपास गरेर सल्लाहकार मार्फत गरिने यस्ता सुटुक्क भ्रमणहरूले अल्पकालीन राजनीतिक लाभ दिए पनि दीर्घकालीन रूपमा राज्यका स्थायी संयन्त्रहरूलाई कमजोर बनाउने पक्का छ। परराष्ट्र मन्त्रालयलाई पूर्ण रूपमा बेखबर राखेर विदेशी गुप्तचर र सुरक्षा अधिकारीहरूसँग गरिने संवादले कूटनीतिक मर्यादाको ठाडो उल्लङ्घन मात्र गरेको छैन, बरु नयाँ सरकार पनि पुरानै दूत कूटनीति र शक्ति केन्द्र ढोग्ने प्रवृत्तिबाट मुक्त हुन नसकेको स्पष्ट सन्देश दिएको छ। 1 टु 1 भेटको अडान र रविसँगको समानान्तर कूटनीतिक होडबाजी। सत्ता सम्हालेको सुरुवाती चरणमा प्रधानमन्त्री शाहले आफूभन्दा तल्लो दर्जाका विदेशी अधिकारी, मन्त्री वा राजदूतहरूलाई सिधै नभेट्ने र कूटनीतिक मर्यादा कडा रूपमा पालना गर्ने सार्वजनिक अडान लिएका थिए। तर भूराजनीतिक दबाब र आन्तरिक शक्ति सन्तुलन बिग्रेपछि उनी आफ्नो पूर्व अडानबाट पछि हट्न बाध्य भएका छन्। हालै भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत छाङ माओसँग प्रधानमन्त्री शाहले एक्ला एक्लै भेटवार्ता गर्ने तालिका तय भएपछि उनले निर्माण गर्न खोजेको कडा राष्ट्रवादी र अडानयुक्त छवि स्थापित गर्ने प्रयास विफल भएको विश्लेषण गरिएको छ। कूटनीतिक परिपक्वताभन्दा पनि सस्तो लोकप्रियताका लागि बनाइएका नियमहरू व्यवहारमा टिक्न नसक्दा सरकारको साख गिरेको छ। यसैगरी बालेन सरकार र सत्ता साझेदार राजसपाका शीर्ष नेताहरूबीच कूटनीतिक मामिलामा देखिएको समानान्तर गतिविधिले कूटनीतिक वृत्तमा झनै ठूलो संशय र अन्यल पैदा गरेको छ। प्रधानमन्त्री र पार्टी नेतृत्वबीच समन्वय हुनुको साटो कूटनीतिक सम्बन्ध विस्तारमा एक आपसमा अविश्वास र होडबाजी देखिएको छ। यसैको उदाहरण प्रधानमन्त्रीका प्रमुख सल्लाहकारको भारत भ्रमणबारे परराष्ट्र मन्त्रालय र मन्त्री पूर्ण रूपमा बेखबर छन्। त्यस्तै विदेशी राजदूतहरूसँग हुने उच्चस्तरीय भेटवार्ता र संवादहरूबारे परराष्ट्र मन्त्रालयलाई औपचारिक जानकारी दिइएको छैन भने राजसभा सभापति रवि लामिछानेको आसन्न चीन भ्रमणमा सरकारका तर्फबाट कुनै पनि आधिकारिक प्रतिनिधि सहभागी गराइने छैन। विगतका पदमा बहाल नरहेका उच्च राजनीतिक नेताहरूको विदेश भ्रमण टोलीमा सरकारका तर्फबाट प्रतिनिधि सामेल गराएर राष्ट्रिय दृष्टिकोण एउटै बनाउने कूटनीतिक परम्परा रहँदै आएको थियो। तर वर्तमान सरकारले यो परिपाटीलाई तोड्दै सभापति रविको भ्रमणलाई दलीय र व्यक्तिगत जस्तै बनाएको छ। यसले गर्दा एउटै सरकार र सत्तारूढ दलका दुई प्रमुख नेताहरू कूटनीतिक तथा भूराजनीतिक मुद्दाहरूमा एकै ठाउँमा छैनन् भन्ने गम्भीर र नकारात्मक सन्देश अन्तर्राष्ट्रिय समुदायमा पुगेको छ। छिमेकी चिड्याउने निर्णयहरू र कूटनीतिक असन्तुलनको जोखिम। बालेन सरकारका कतिपय अपरिपक्व निर्णय र गतिविधिहरूले दुवै छिमेकी मुलुकहरू चीन र भारतलाई एकसाथ चिड्याउने काम गरेको छ। विशेष गरी उत्तरी छिमेकी चीनसँगको सम्बन्धमा पछिल्ला केही घटनाक्रमले गम्भीर चिसोपना ल्याएको छ। अमेरिकी तथा पश्चिमा सहयोगमा जोडिएका आयोजना र नेपाल राष्ट्र बैङ्कले जारी गरेको 1 रुपियाँको नयाँ सिक्कामा घ्यागर गुम्बा समेटिएको विषयलाई लिएर चीनले असन्तुष्टि व्यक्त गरेको विश्लेषण गरिएको थियो। यद्यपि सरकारले चुच्चे नक्सासहितको सिक्का सार्वजनिक गरिसकेको भए पनि चीनसँगको अशान्ति पूर्ण रूपमा साम्य हुन सकेको छैन। यसभन्दा पनि बढी संवेदनशील विषय तिब्बती धार्मिक नेता दलाई लामाको 91औं जन्मदिन काठमाडौँमा भव्य रूपमा मनाउन सरकारले अनुमति दिनु हो। नेपालले वर्षौंदेखि अङ्गीकार गर्दै आएको एक चीन नीति र नेपाली भूमिलाई छिमेकी विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता विपरीत सरकारले यस्ता गतिविधि हुन दिएको भन्दै चीनले कडा कूटनीतिक विरोध जनाएको छ। असंलग्न परराष्ट्र नीति र छिमेकी राष्ट्रहरूको संवेदनशीलतालाई बुझ्न नसक्दा नेपाल भूराजनीतिक क्रस फायरमा पर्ने खतरा समेत बढेको छ। निष्कर्षमा नेपालमा नयाँ जनादेश र युवा नेतृत्वसहितको शक्तिशाली सरकार गठन हुँदा अन्तर्राष्ट्रिय कूटनीतिक वृत्त उत्साहित बनेको भए पनि सरकारको 100 दिन बितिसक्दा कूटनीतिक अपरिपक्वता र आन्तरिक असमझदारी छताछुल्ल भएको छ। आफ्नै परराष्ट्र मन्त्रालय, विभागीय मन्त्री र स्थापित कूटनीतिक संयन्त्रलाई बाइपास गरेर समानान्तर च्यानल चलाउन खोज्दा मुलुकको अन्तर्राष्ट्रिय साख र सार्वभौम छवि गम्भीर जोखिममा परेको छ। यदि बेलैमा तदर्थवाद छाडेर संस्थागत र सन्तुलित कूटनीति अँगाल्न सकिएन भने बालेन सरकारका लागि यो भूराजनीतिक चक्रव्यूह झनै घातक बन्ने निश्चित देखिन्छ।